पूर्वप्रधानमन्त्री एवं नेपाल कम्युनिष्ट पार्टी नेकपाका वरिष्ठ नेता माधवकुमार नेपालले राज्यले नवप्रवर्तन उद्योगलाई प्राथमिकता नदिँदा आर्थिक विकासको गति कमजोर भएको बताउनु भएको छ। नवप्रवर्तन उद्योगहरूमा पुँजीको अव्यवस्थापन र बजारको पहुँच विकास गर्न सरकारले सहयोग गर्नुपर्ने बेला आएको पनि पूर्वप्रधानमन्त्री नेपालले बताउनुभयो। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा पूर्वप्रधानमन्त्री नेपालले नवप्रवर्तन उद्योगहरूलाई उत्पादनसँग जोडेर अगाडि बढ्ने विषयमा राज्यले तालमेल मिलाउन नसकेको पनि बताउनुभयो। साना तथा घरेलु उद्योगहरूलाई प्रोत्साहित गर्ने कुरामा राज्यले जिम्मेवारी लिनुपर्ने समेत उहाँले बताउनुभयो। कृषि उत्पादनमा राज्यले सहयोग गरी बजारमा सुपथ मूल्यमा वस्तु पुर्याउने विषयमा समेत राज्यले ध्यान दिनुपर्नेमा नेपालले जोड दिनुभयो। नवप्रवर्तन उद्योगहरूमा पुँजीको परिचालन गरी उत्पादन बढाउँदै आयातित वस्तुहरूलाई विस्थापित गर्नेतर्फ अर्थतन्त्रलाई उन्मुख गर्नुपर्ने उहाँको भनाइ छ। यसबाहेक नागरिक स्तरमा स्वदेशी वस्तुको उपभोग गर्नुपर्छ भन्ने भावना जागृत गर्न समेत सरकारले भूमिका खेल्नुपर्ने बताउनुभयो।
आज हामीले जब सिप विकासका कुरा गर्दाखेरि, नवप्रवर्धनका कुराहरू गर्दाखेरि, तपाईँलाई उत्पादनमा जोड्ने कुरासँग जोड्दाखेरि राज्यले सबै चिजहरूमा तालमेल मिलाउन सक्नुपर्दछ। यो तालमेल मिलाउन सक्नु भएन भने, तपाईँ बजारको ग्यारेन्टी गर्नु सक्नु भएन भने हुँदैन। तपाईँ भारतका म कतिपय प्रान्तहरूमा केरलामा म गएर देखेका थिएँ, मैले तल फिल्डमा गएर मैले देखेँ त्यहाँको घरेलु तथा साना तथा घरेलु उद्यमीहरूलाई प्रोत्साहन दिनका लागि राज्यले जिम्मेवारी लिँदो रहेछ। त्यो उत्पादन यदि बिक्री हुन सकेन भने राज्यले त्यो किनिदिने, सस्तोमा त्यहाँ त्यसलाई उनीहरूले पैसा दिने, बिक्री गर्दाखेरि सस्तोमा राज्यले बिक्री गर्ने, बिचको जम्मै त्यो नोक्सानहरू राज्यले बेहोर्ने। यसले गर्दाखेरि मान्छे रोजगारीमा संलग्न हुन उत्प्रेरित हुँदो रहेछन् र जति राम्रो उत्पादन भयो उसको दाम उसले त्यति धेरै दिँदो रहेछ र बजारमा चाहिँ उनले प्रवर्धन गर्नका लागि अनेक तरिकाहरू राज्यले पनि उपलब्ध गराउँदो रहेछ। भनेपछि यी जम्मै चिजहरूमा चाहिँ आवश्यक चाहिँ हामीले तालमेल मिलाउन सक्नुपर्दछ। पुँजीको पनि राम्ररी परिचालन कहाँ गर्न सकिन्छ, के को कुन चिजको मार्केट छ, कुन चिजको मार्केटलाई हामीले विस्थापन गर्न सक्छौँ, बाहिर विदेशी माललाई विस्थापित गर्न सक्छौँ, त्यसको खोजी गर्नुपर्दछ। मार्केटको पनि खोजी गर्ने र मार्केटसम्म पुग्ने किसिमको सही बन्दोबस्त पनि गर्ने, मान्छे अनि बजारमा पनि त्यो ढङ्गले उपभोक्ताको चेतना जगाउने कुरा पनि गर्ने, स्वदेशी वस्तुको उपयोग उपभोग गर्नुपर्छ, उपयोग गर्नुपर्छ भन्ने भावना जागृत पनि गर्ने, देशभक्तिको भावना जगाउने, देशप्रति गौरव बोध गर्ने, यी सबै कुरासँग जोडिएको हुनाले पनि असल मानिसको रूपमा तपाईँहरू आफ्नो ठाउँ ठाउँमा एउटा असल तपाईँहरू नागरिक, त्यो ठाउँको एकजना राम्रो मान्छे भयो भने एउटा ब्याङ्क बन्दो रहेछ।
नवप्रवर्तन उद्योगको पुँजी र बजारलाई एकसाथ व्यवस्थापन गर्ने कुरामा राज्यको सहयोग अपरिहार्य भएको पनि पूर्वप्रधानमन्त्री नेपालले बताउनुभयो। नेपालको अर्थतन्त्रको प्रमुख आधार कृषि भएकोले त्यसलाई आधारित उद्योग व्यवसायको प्रवर्धनमा जोड दिनुपर्ने पनि उहाँको भनाइ छ।
The agriculture is the foundation of Nepalese economy. कृषि नै नेपालको अर्थतन्त्रको जग हो, यो फाउन्डेसन हो। किन जनसङ्ख्याको सबभन्दा ठुलो हिस्सा र छरिएको हिस्सा, कन्सन्ट्रेटेड होइन, साह्रो होइन, गाउँमा छरिएको, र जति सहरमा, खास खास सहरमा जनसङ्ख्याको केन्द्रीकरण भयो त्यति ठुलो प्रब्लमको हामीले सामना गर्नुपर्छ। त्यसो हुनाले पनि पपुलेसनलाई डिस्ट्रिब्युट गर्ने गरिन्छ। ससाना सहरहरू विकास गर्ने सोचहरू अनि विकसित भएका छन् अनि त्यो गाउँलाई पनि सहर नै बनाउने प्रवृत्तिहरू पनि हुर्किएको छ। र यसरी त्यसको निम्ति चाहिँ हामीले यो एग्रिकल्चर धेरै कारणले गर्दाखेरि आत्मनिर्भर अर्थतन्त्रको हिसाबले, मानिसहरूको उपभोगको हिसाबले, सङ्कट पर्दाखेरि आफ्नो देशमा आफ्नै खाद्यान्न भइसकेपछि मर्ने कुराबाट जोगिन सक्ने हिसाबले, ती सबै हिसाबले र यहाँ त यो रोजगारी प्रवर्धन गर्नेदेखि लिएर अरू धेरै हिसाबले त्यो धेरै आवश्यक भएको हुनाले एग्रिकल्चरको सबै सेक्टर, एग्रिकल्चर भन्ने बित्तिकै कृषि, वन, पशु पक्षी, जडीबुटी जम्मै जोडिएसँग कुराहरूको निम्ति अरू यी सबै गर्दाखेरि हामी अवश्य पनि पर्यावरणलाई ध्यान दिनु पर्यो।
जनसङ्ख्याको सबैभन्दा ठूलो हिस्सा अहिले पनि कृषिमा निर्भर रहेकोले कृषिमा आधारित अर्थतन्त्रलाई नै प्रोत्साहन गर्नुपर्नेमा जोड दिनुभयो। किसानले उत्पादन गरेका सबै वस्तुको बिक्री हुने ग्यारेन्टी सरकारले लिएमा व्यावसायिक कृषि उत्पादनतर्फ युवाहरूको आकर्षण बढ्ने पनि पूर्वप्रधानमन्त्री नेपालले बताउनुभयो। यसबाट रोजगारी बढ्न गई देशको अर्थतन्त्रले गति लिने विश्वास पनि व्यक्त गर्नुभयो।